हुनुहुने सम्पूर्ण महानुभाव यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साँच्ची नै आज हामी स्थापनाको 26औं वर्षमा लागिरहेका छौँ। यो रजत वर्ष पनि हो नवासान्त विकास समाजको लागि। थप आकर्षणका रूपमा लामाचौर कप पुरुष राष्ट्रिय भलिबल प्रतियोगितामा 3 विभागीय टिमसहित पाँच team Mani Mukunda volleyball club football, सशस्त्र प्रहरी बल Nepal police club, Tribhuvan army club र गण्डकी प्रदेश टिमको सहभागिता रहनेछ। नरबहादुर बानिया स्मृति प्रदेश स्तरीय सितौरियो कराते प्रतियोगिता, पवित्र गणेश अन्तर्माध्यमिक विद्यालय लोकनृत्य प्रतियोगिता र न्यू थापा स्टोर अन्तर महिला खुल्ला 30 गीत प्रतियोगिता समावेश रहेका छन्। ख्यातिप्राप्त लोकदोहोरी कलाकार शिला आले, भागीरथ चलाउने, सम्झना लामिछाने मगर, दीपक खड्का, रामजी पौडेल आदि लगायतका चर्चित कलाकारहरूको विशेष प्रस्तुति रहने यस महोत्सवमा बाल उड्डयन र औद्योगिक व्यापार प्रदर्शनी स्थलहरू रहेका छन्। महोत्सवमा समावेश गरिएको प्रतियोगितामा विजेता तथा उपविजेतालाई निम्न पुरस्कार व्यवस्था गरेको जानकारी गराउँदछौँ। लामाचौर कप राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगितामा प्रथम पुरस्कार नगदी रु 1,50,111, द्वितीय पुरस्कार 1,00,111, तृतीय पुरस्कार 50,111 र सर्वोत्कृष्ट खेलाडी तथा उत्कृष्ट विधाका आकर्षक पुरस्कार रहेको छ। त्यसै तीज गीत प्रतियोगितातर्फ प्रथम पुरस्कार रु 50,111, द्वितीय पुरस्कार नगद 30,111, तृतीय पुरस्कार 20,111 र सान्त्वना पुरस्कार 10,111 तथा सहभागी टिमहरूलाई प्रोत्साहन स्वरूप 5,111 व्यवस्थापन गरेका छौँ। अन्तर मावि लोकनृत्य प्रतियोगिता अन्तर्गत प्रथम पुरस्कार नगद रु 40,111, द्वितीय पुरस्कार नगद 25,111, तृतीय पुरस्कार नगद 15,111, सान्त्वना 3 टिमलाई र उत्कृष्ट वेशभूषालाई 5,111 रहेको छ। महोत्सवको औपचारिक उद्घाटन भाद्र 12 गते राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव श्री टङ्कलाल घिसिङज्यूबाट गरिनेछ। भाद्र 13 गते संस्थामा निर्माण गरिएको ब्याडमिन्टन कोर्ट सहितको पुरुष भलिबल प्रतियोगिताको उद्घाटन गण्डकी प्रदेश युवा तथा खेलकुद मन्त्री माननीय राजीव गुरुङबाट गर्ने कार्यक्रम तय भएको छ। 14 गते सम्पन्न समारोहको लागि गणतन्त्र नेपालका पूर्व प्रधानमन्त्री एवं प्रभावशाली नेता नेकपा माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष प्रभावशाली नेता माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू आउने कार्यक्रम तय भएको बेहोरा यहाँलाई जानकारी गराउँदछु। शिक्षा, साहित्य, खेलकुद, युवा उद्यमशीलता विकासका क्षेत्रमा योगदान गर्ने स्रष्टाहरूको वार्षिक रूपमा गरिने सम्मान कार्यक्रम तथा छात्रवृत्ति कार्यक्रमको निरन्तरता रहेको छ भने रजत जयन्ती वर्ष समारोह समेत रहेकोले यस वर्ष विभिन्न विधा तथा क्षेत्रका उत्कृष्ट योगदान गर्ने स्रष्टाहरूको उच्च मूल्याङ्कन सहित सम्मान गरिनेछ। यस महोत्सव सञ्चालन गर्न राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगितामा सहभागी टिमहरूलाई यातायात खर्च, आवास तथा खाना खर्च आयोजकले व्यवस्थापन गर्नेछ भने महोत्सवलाई पूर्ण रूपमा सम्पन्न गर्न 54,05,000 खर्च अनुमान गरिएको छ। आकस्मिक सेवा तथा तीज महोत्सव सञ्चालन कोष वृद्धिका लागि 1,50,000 थप गर्ने लक्ष्य लिएका छौँ। यस वर्ष महोत्सवको मुख्य सहयोगीका रूपमा बानिया किराना स्टोर्स लामाचौर, प्रायोजकका रूपमा सच्चाइको सत्सङ्ग लामाचौर, सहप्रायोजकको रूपमा dish home dish media network, new Thapa stores Lamachaur, Ghatipatan, INF Nepal Pokhara, Muktinath Vikas bank, पुन हिमालय मेटल वर्कसप बागलुङ बस पार्क रहेको छ। राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, गण्डकी प्रदेश, पोखरा महानगरपालिका कार्यालय, पोखरा महानगरपालिका वडा नम्बर 19 र 16 को कार्यालय, इन्द्राजलक्ष्मी मावि, नेपाल भलिबल सङ्घ प्रदेश तथा जिल्ला भलिबल सङ्घ कास्की विशेष सहयोगीको रूपमा रहेको बेहोरा जानकारी गराउँछु। पोखरा क्षेत्रमा क्रियाशील सञ्चार गृह तथा सञ्चारकर्मीहरूले यस महोत्सवको प्रबन्धनमा महत्त्वपूर्ण भूमिका रहेको छ। महोत्सव सफलताका साथ सम्पन्न गर्न वैदेशिक रोजगार तथा शैक्षिक अध्ययनका लागि विभिन्न देशमा पुग्नुभएका यस क्षेत्रका व्यक्तित्वहरूले अस्ट्रेलियाबाट 2,70,000, जापानबाट 47,000, अमेरिकाबाट 1,80,000 सहयोग गर्नुभएको छ भने यो रकमसहित अन्य सहयोगीदाताहरूबाट हालसम्म करिब 48 लाखभन्दा बढी सहयोग सङ्कलन भएको यहाँहरूमा जानकारी गराउँछु। महिलाहरूको महान पर्व तीजका अवसरमा आयोजना हुने यस महोत्सव स्थलमा निःशुल्क प्रवेश गर्न सकिनेछ भने राष्ट्रिय पुरुष तथा महिला भलिबल प्रतियोगितामा टिकट व्यवस्थापन गरेको जानकारी गराउँछौँ। पहिलो दिनको खेल अवलोकनका लागि रु 100, दोस्रो तेस्रो दिनको खेल अवलोकनका लागि 200 र प्रतियोगिताको फाइनल खेलहरू अवलोकन गर्नका लागि रु 300 शुल्क लाग्ने बेहोरा यहाँहरूलाई जानकारी गराउँछु। यस महोत्सव सम्पन्न गर्न यस क्षेत्रका सम्पूर्ण सङ्घ संस्था, क्लब, आमा समूह, विद्यालय, वित्तीय संस्था सहितको सहभागिता रहने गरी संस्थाका अध्यक्ष रेशमा शेरचन अधिकारीको अध्यक्षतामा मूल आयोजक समिति गठन गरिएको छ। खेलकुद व्यवस्थापन उपसमितिमा सुशील कुमार श्रेष्ठ, सूचना तथा सञ्चार उपसमितिमा म आफू बुद्धिबहादुर छेत्री, अर्थ सङ्कलन समितिको संयोजकमा दिलबर थापा, महिला समन्वय उपसमिति संयोजक भगवती थापा, तीज महोत्सव संरक्षण कोष उपसमिति संयोजक नवीन भण्डारी, स्वागत सत्कार उपसमिति संयोजक सञ्जय कुमार अधिकारी, सांस्कृतिक व्यवस्थापन उपसमिति संयोजक कमलबहादुर थापा, यातायात तथा पार्किङ व्यवस्थापन समिति संयोजक जगबहादुर गुरुङ, महोत्सव अनुगमन उपसमिति संयोजक धर्मान सिंह भण्डारी, समन्वय विशेष उपसमिति संयोजक बमबहादुर गुरुङ, प्राविधिक व्यवस्थापन उपसमिति संयोजक कृष्णमान सिंह भण्डारी, टिकट व्यवस्थापन समिति संयोजक पदमबहादुर केसी, कार्यालय व्यवस्थापन उपसमिति संयोजक गणेशबहादुर भण्डारी, बजार व्यवस्थापन उपसमिति संयोजक बलबहादुर श्रेष्ठ, ब्यानर व्यवस्थापन उपसमिति संयोजक तेजप्रसाद अधिकारी, युवा परिचालन व्यवस्थापन समिति संयोजक शङ्कर केसी, मञ्च व्यवस्थापन उपसमिति संयोजक नरेन्द्रबहादुर थापा, खाजा तथा भान्सा व्यवस्थापन उपसमिति संयोजक रविमान सिंह भण्डारी, सरसफाई व्यवस्थापन उपसमिति संयोजक जुनगुरी नेपाली, आकस्मिक सेवा तथा प्राथमिक उपचार व्यवस्थापन समिति संयोजक राजु सुनार, ज्येष्ठ नागरिक दिवस सेवा केन्द्र हेरचाह केन्द्र उपसमिति संयोजक मिलन केसी, सुरक्षा व्यवस्थापन उपसमिति संयोजक नवराज थापा, रजत जयन्ती स्मारिका प्रकाशन उपसमिति संयोजक दिनेश भण्डारी, शिवदर्शन यात्रा व्यवस्थापन उपसमिति संयोजक पुष्पेन्द्र पाण्डे, परियोजना उपसमिति संयोजक अशोक कुमार शाही र शिक्षा तथा श्रेष्ठ सम्मान उपसमिति संयोजक कृष्ण गुरुङ रहने गरी 26वटा उपसमिति रहेका छन् भने संस्थाका मानार्थ सदस्य, यशस्वी सदस्य, संस्थाका संस्थापक अध्यक्ष तथा स्थानीय जनप्रतिनिधि यस महोत्सवको सल्लाहकारको रूपमा रहनु भएको छ।
अध्यक्ष महोदय, मञ्चासीन अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण उपसमितिका संयोजकज्यूहरू लगायत कार्य समितिका पदाधिकारीज्यूहरू एवं सम्पूर्ण सञ्चारकर्मी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र अर्थ सङ्कलन समितिका तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। 2 वर्ष कोभिडका कारणले हामीले कार्यक्रम गर्न सकेनौँ र सँगसँगै हामीले एउटा यो तीज महोत्सवमा आज 25औँ वर्षसम्म सबैसँग हात फैलाएर यो पैसा रकम सङ्कलन गरेर मेला सञ्चालन गरिरहँदा हामीलाई पनि एउटा प्रश्न आइरहेको अवस्था छ, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सधैँ मागेर मात्रै सञ्चालन गरेर हुन्छ भन्ने कुराहरू पनि आएको कारणले हामीले गत 3 वर्ष अगाडि यो तीज महोत्सव सञ्चालन कोष भनेर एउटा कोष स्थापना गरेका छौँ, जसको संयोजकत्व पूर्व अध्यक्ष नवीन भण्डारीज्यूले संयोजन गर्नुभएको छ र त्यो कोषमा हामीले हालसम्म 26 लाख रुपियाँ सङ्कलन गर्न सफल भएका छौँ। र त्यसै कारणले पनि अहिले हामीले हाम्रो सोच के छ भने अहिले हामी सधैँ अब यो हात फैलाउन भन्दा पनि एउटा हाम्रो फिक्स अक्षय कोष भयो भने हामी त्यो कोषबाट यो मेलालाई सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले गर्दाखेरि हामी यो रकम सङ्कलन गर्ने क्रममा धेरै व्यवसायहरूलाई पनि हामी यो कोभिडका कारणले हामीले कसैलाई पनि अहिले दुःख दिएको अवस्था छैन। हामीले एकदमै संस्थागत रूपमा हामीले सहयोगका हातहरू फैलाएका छौँ र संस्थागत रूपमा हात फैलाइरहँदा हामीलाई धेरै ठाउँबाट उत्कृष्ट रूपमा हामीलाई सहयोग प्राप्त भएको छ। हाम्रो उद्देश्य अब 54 लाखभन्दा पनि हाम्रो अझै बढी हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यो बढी भएको रकम हामी सञ्चालन भइरहेका हाम्रो संस्थाले सञ्चालन गर्ने 4वटा एम्बुलेन्स अनि कार्यालय सञ्चालनमा हुने कार्यालय सञ्चालन खर्च, कर्मचारी खर्च लगायत विभिन्न सामाजिक क्रियाकलापमा खर्च गरेर केही रकम हामी यस वर्ष अहिले 26 लाखलाई हामी 40 लाख अक्षयकोषमा पुर्याउने हाम्रो उद्देश्य छ। त्यसैले पनि हामी अलि सबै हाम्रा कार्य समितिका सदस्यहरू, पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण यो लामाचौरवासीहरू नै त्यसमा दत्तचित्त भएर लागि पर्नुभएको छ। त्यसै कारणले हामी यो रकम सङ्कलन गर्न सफल भएका छौँ र हामीले अघि नै भन्यौँ, अहिले हामी 48 लाख भनिरहँदा हाम्रो अझै केही रकमहरू यहाँ प्राप्त हुन बाँकी छ।
आज हिजो हामीले हिजोका मितिसम्मको मात्रै रकम हामीले उल्लेख गरेका छौँ र त्यसैले पनि हामी आगामी अब यहाँहरूलाई म जानकारी के गराउन चाहन्छु भने केही रकम हामी त्यो अक्षय कोषलाई वृद्धि गर्ने उद्देश्यले पनि एकदमै लागि परेको कुराहरू यहाँलाई जानकारी गराउँदै अरू कुरा केही गुनासो भए राखिदिनका निम्ति अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद। लक्ष्य हाम्रो छ, त्यो लक्ष्य पुरा भयो भने ल झन्डै हामी अब हाम्रो केही रकम हामीलाई अरू साथीहरूले एकदमै कोअर्डिनेसन गरेर यहाँ प्राप्त हुन पनि बाँकी छ। त्यो कारणले हो भने हामी झन्डै 70 लाखको हाराहारीमा हामी त्यो त्यति हामी मिट गर्छौँ भन्ने हामीले एकदम अपेक्षा गरेका छौँ। हामी त्यहाँसम्म पुग्छौँ भन्ने हामी एकदम विश्वस्त छौँ। यहाँहरूलाई यो कुरा पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद।
संयोजकले भने जस्तै हामी टिकटबाट केही पैसाहरू जोगाउ गर्नेछौँ र विभिन्न दाता व्यवसायिक घरानाहरूबाट जम्मा भएको पैसाले तीज महोत्सव 2079 सम्पन्न गरेर अझ हामी कोष वृद्धितर्फ हामी लाग्नेछौँ। हामीले तीज महोत्सव सञ्चालन गर्दै गर्दा अहिलेसम्मको 24औं संस्करणमा आउँदा करिब कार्यालय सञ्चालनदेखि लिएर संस्थाले गर्ने सामाजिक काममा समेत यही तीज महोत्सवबाट बचत रकमले हामीले काम गरिरहेका छौँ। अघि अर्थ संयोजकले भने जस्तै तीज महोत्सव सञ्चालन अक्षय कोष हामीले स्थापना गरेका छौँ 26 लाख रुपियाँ। यो फेरि पुनः व्यक्तिगत रूपमा अब तीज महोत्सवमा तपाईँहरू कति धेरै माग्दै हुनुहुन्छ, स्वस्फूर्त रूपमा उहाँहरूले म खल्तीबाट पैसा यति दिन्छु भन्दै उहाँले स्वस्फूर्त दिएको पैसाले जम्मा गर्दै आज हामीले 26 लाखभन्दा बढी चाहिँ त्यो जम्मा गरेका छौँ। नवा सामुदायिक विकास समाजले के गर्यो 26औं वर्षसम्म आउँदा रजत जयन्ती मनाइरहँदाखेरि उपलब्धि के हो भन्ने खालको कुराहरू पनि म जिज्ञासा मेटाउन यहाँहरूमा चाहन्छु। हामीले संस्थामा 4वटा एम्बुलेन्स सञ्चालन गरेका छौँ, एउटा सब वाहन र 3वटा एम्बुलेन्स। त्यो सञ्चालनको स्रोत भनेकै पनि तीज महोत्सवबाट बचत रकम पनि हो। त्यसपछि हामीले पुस्तकालय भवन निर्माण गरिरहेका छौँ, जो आइटीसँग पनि जोडेर हामी पुस्तकालय सञ्चालन गर्ने तयारीमा जुटिरहेका छौँ। कौशिला फाउन्डेसनको सहयोग केही रह्यो र केही हामीले जोड गरेर चाहिँ भवन बनायौँ। र 25औं वर्ष रजत जयन्ती मनाउँदै गर्दा हाम्रो उपलब्धि के भन्दा संस्थाबाट नेतृत्व लिएर विभिन्न क्षेत्रमा रहनुभएका सम्पूर्ण पूर्व अध्यक्ष सहितको चाहिँ टिम रहेर नवा सामुदायिक विकास समाज सिंहको टिमलाई समेत समन्वय सहकार्य गर्दै हामीले गोस्ते घाटमा रहेको करिब 87 रोपनी जग्गामा पोखरा रङ्गशालाको वैकल्पिक खेल मैदानको रूपमा चाहिँ खेल्न मिल्ने गरी हामीले करिबन 4.5 करोड लगानीमा चाहिँ हामीले त्यो पूर्वाधार सम्पन्न गरिरहेका छौँ। त्यसलाई हामीले अब लामाचो क्षेत्रको खेल ग्रामको रूपमा चाहिँ प्रस्तुत गरिरहेका छौँ। सम्भव भएसम्म विभिन्न विधाका खेलकुद गतिविधिहरू त्यहाँ सञ्चालन गर्ने गरी अहिले 11 साइडलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको पुग्ने गरी मैदान निर्माण गरिसकेका छौँ। 7 ए साइड फुटबलको मापदण्ड पुग्ने गरी अर्को मैदान तयार गरेका छौँ। भलिबल, बिच भलिबल, त्यस्तै गरी ब्याडमिन्टन कोर्ट लगायतका सम्पूर्ण खेलहरू बनाउने गरी हामीले एउटा प्रस्तावना पनि विभिन्न निकायमा पेश गरिरहेका छौँ। र भलिबलको कुरालाई जोड्दै गर्दाखेरि हामीले 12, 13, 14 महोत्सव भए तापनि खेलकुदको तालिका अनुसार हामी सम्पन्न गर्न समय तालिकालाई समेत मध्यनजर गर्दै 11 गतेबाट शुभारम्भ गर्ने गरी औपचारिक कार्यक्रम हाम्रो 12 गते हुनेछ, तर भलिबल प्रतियोगिताको कार्यक्रमहरू चाहिँ 11 गते हुने बेहोरा यहाँहरूमा अनुरोध गर्न चाहन्छु। र लामाचौर क्षेत्र जुन पोखराको उत्तरी बेल्ट, हामीले अझ पोखराको कर्णाली पनि भन्ने थियौँ पहिला, यो क्षेत्रको पर्यटन विकास, धार्मिक विकास र यहाँको पूर्वाधार विकास, यहाँ सामाजिक कार्यको लागि नवा सामुदायिक विकास समाज अहिलेसम्म अहोरात्र खटिएको छ। यहाँको एकता, यहाँका टिमको अपूर्णत्वको कारणले गर्दा हामी यो सफलता प्राप्त गरेका छौँ। यसको लागि फेरि पुनः यहाँहरू सम्पूर्णलाई सहयोग र सहकार्य गरिदिनु भएको छ। यसप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो पुनः भनाइ अन्त गर्दछु। हस्, धन्यवाद।
ऐतिहासिक महिला अध्यक्ष भन्छौँ हामी, रेशमा शेरचन अधिकारीज्यूलाई म हार्दिक आमन्त्रण गर्दै र कार्यक्रम चलाउने दौरानमा केही त्रुटिहरू भएको भए यहाँले चाहिँ भुल सुधार गर्ने मौका दिनुहुनेछ भन्दै म पनि यस पोडियमबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
पोखरा महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष एवं हाम्रो समाजका आजीवन सदस्य तथा हाम्रो अभिभावक पुष्पेन्द्र पाण्डेज्यू, महासङ्घ कास्कीका पूर्व अध्यक्ष दिपेन्द्र श्रेष्ठज्यू, नागरिक राष्ट्रिय दैनिकका ब्युरो प्रमुख सन्तोष पोखरेलज्यू, नेपाल भलिबल सङ्घका वरिष्ठ उपाध्यक्ष एमबहादुर गुरुङज्यू लगायत खेलकुद क्षेत्रमा अहोरात्र खटिनुहुने खेलकुद कर्मीज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत एवं हाम्रो संस्था नव आदर्श सामुदायिक विकास समाजको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। नेपाली महिलाहरूको महान पर्व हरितालिका तीज पर्वको शुभ अवसरमा संस्थाले गर्दै आइरहेको लामाचौर तीज महोत्सव यो वर्ष यही भाद्र 11 गतेदेखि 14 गतेसम्म श्री इन्द्रराज्य लक्ष्मी माध्यमिक विद्यालयमा सञ्चालन हुने कुरा पुनः अवगत गराउँदै विगत 2 वर्षदेखि कोभिडको कारण रोकिएको महोत्सवमा यो वर्ष संस्थाले आफ्नो 26औं वार्षिक उत्सव रजत जयन्ती वर्ष सँगसँगै राष्ट्रिय महिला तथा पहिलो संस्करणको राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता समेत हामीले आयोजना गर्दैछौँ। राष्ट्रिय स्तरमै हुने यस महोत्सवमा तीज गीत प्रतियोगिता साथै अन्य सांस्कृतिक कार्यक्रमसँगै विभिन्न विधाका स्रष्टा सम्मान पनि हुने कार्यक्रमको तय गरिएको जानकारी गराउँदै यो महोत्सव हामी सबै पोखरेलीहरूको हो, यसका हामी सबै आयोजक हौँ। यसलाई भव्य रूपमा सफल बनाउन हामी सबैको दायित्व हो र यस विराट महोत्सवमा सबैको सहभागी र साथको अपेक्षा गर्दै आज यस पत्रकार भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरूको पूर्ण साथ सहयोगको आशा राख्दै हजुरहरू यहाँ जो उपस्थित हुनुहुन्छ, हाम्रो भवन यहाँ नजिकै छ, हाम्रो भवन गण्डकी बोर्डिङको नजिकै छ, त्यहाँ गएर हजुरहरूले अवलोकन पनि गर्न सक्नुहुनेछ। र आजको कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद पनि यहाँ उपस्थित हुनुभयो, त्यसको लागि धेरै धन्यवाद भन्दै हजुरहरू यहाँ जो जति उपस्थित हुनुहुन्छ खाजामा पनि सरिक भएर भइदिनु न म अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रम पनि म यहीँ समापन भएको जानकारी गराउँदै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।